हेलो नमस्ते, डिजिटल नेपालमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुको अगाडि एउटा नयाँ भिडियो लिएर आइसकेको छु, होलीमा कोरोना भाइरसबाट कसरी बच्ने भनेर। अहिलेसम्म कोरोना भाइरसबाट 1 लाखभन्दा धेरै मानिसहरू संक्रमण भइसकेको छ र त्यसमध्ये 3000 जनाको मृत्यु भइसकेको छ अहिलेसम्म कोरोना भाइरसबाट। होलीमा यो कोरोना भाइरस फैल्ने चान्स एकदम धेरै भएकोले डाक्टरहरूको समूहले केही कुरामा ध्यान पुर्याएर मात्रै होली खेल्नु होला भनेर सुझाव दिएको छ। त्यो कुराहरू म आज तपाईलाई भन्न गइरहेको छु। होली खेल्दाखेरि के केमा ध्यान पुर्याएर होली खेल्नुपर्छ त भनेर म अब भन्न गइरहेको छु। सबभन्दा पहिले अहिले यो कोरोना भाइरसबाट सबभन्दा धेरै सङ्क्रमण चाइनामा भएको छ र हामीले प्रयोग गर्ने रङ, अबिर र पिचकारीहरू सबै चाइनाबाट आएको हुन्छ। त के अब चाइनाबाट आएको रङ अबिरहरू प्रयोग गर्न मिल्छ कि मिल्दैन त्यो कुरामा एकदम विवाद भइरहेको थियो। WHO ले भर्खर विज्ञप्ति जारी गरेको छ कि चाइनाबाट आएको रङ, अबिर र पिचकारीहरू सबै प्रयोग गर्न मिल्छ, किनकि कोरोना भाइरस भनेको त्यो सामानहरूमा त्यो जीवित रहँदैन, मान्छेहरूको शरीरमा या कुनै जनावरको शरीरमा मात्रै जीवित हुन्छ, शरीरभन्दा बाहिर यो भाइरस जीवित रहन सक्दैन। त्यसैले चाइनाबाट आएको रङ, अबिर र पिचकारीहरू सबैले प्रयोग गर्न मिल्छ भनेर WHO ले घोषणा गरेको छ। त्यसै गरी अब होली खेल्दाखेरि के के कुरामा ध्यान पुर्याएर होली खेल्नुपर्छ त यो कोरोना भाइरसबाट बच्नको लागि? सबभन्दा पहिले होली खेल्नुभन्दा अगाडि तपाईँले आफ्नो हात राम्रोसँग साबुन पानीले सफा गरेर मात्रै होली खेल्नुहोला भनेर डाक्टरहरूले सुझाव दिएको छ। त्यसै गरेर यदि होली खेल्न जाँदै हुनुहुन्छ भने सबैसँग हात नमिलाउनु होला भनेर डाक्टरहरूले सुझाव दिएको छ। सबैसँग हात नमिलाउनु होला, हात मिलाएपछि कोरोना भाइरस सर्ने चान्स एकदम धेरै हुन्छ। अर्को कुरामा डाक्टरहरूले सल्लाह दिएछ, अर्को सबैसँग अँगालो नहाल्नु होला होली खेल्न जाँदाखेरि, किनकि अँगालो हाल्दाखेरि पनि कोरोना भाइरस सर्ने सम्भावना हुन्छ। त्यसरी होली खेल्न जाँदाखेरि हात पनि नमिलाउनुहोस् सबैसँग र अँगालो पनि सबैसँग नहाल्नुहोस् कोरोना भाइरसबाट बच्नको लागि। अर्को कुरा, रुगा खोकीहरू लागेको मान्छेहरूसँग होली नखेल्नु होला कोरोना भाइरसबाट बच्नको लागि, किनकि कोरोना भाइरसको मेन लक्षण भनेकै रुगा खोकी लाग्नु हो। त्यसैले रुगा खोकी लागेको मान्छेहरूसँग होली नखेल्नु होला कोरोना भाइरसबाट बच्नको लागि। अर्को कुरा डाक्टरहरूले सल्लाह दिएको छ कि मासु राम्रोसँग पकाएर मात्र खानु होला, किनकि जनावरहरूमा पनि कोरोना भाइरस पाइएकोले यदि मासु खाँदै हुनुहुन्छ भने तपाईँ होलीमा राम्रोसँग मासुलाई पकाएर मात्रै खानु होला कोरोना भाइरसबाट बच्नको लागि। अर्को कुरा डाक्टरहरूले सल्लाह दिएछ, पानीको सकभर होलीमा कम प्रयोग गर्नुहोला, पानी र रङको सट्टामा अबिरको प्रयोग गरेर होली खेल्नुहोला यो कोरोना भाइरसको सङ्क्रमणबाट बच्नको लागि। त्यस्तै होली खेल्न जाँदै हुनुहुन्छ भने भिडभाडहरूबाट बचेर होली खेल्नुहोला, धेरै भिडभाड भएको ठाउँमा गएर होली नखेल्नुहोला, किनकि कोरोना भाइरसको सर्ने चान्स भिडभाडमा एकदम धेरै भएकोले धेरै भिडभाडमा गएर होलीहरू नखेल्नुहोला, सकभर कम भिडभाड भएको ठाउँमा गएर मात्र होली खेल्नुहोला। र होली खेलिसकेपछि राम्रोसँग आफ्नो शरीरलाई सफा गरेर मात्रै राति सुत्नुहोला, किनकि भिडभाडमा गएर होली खेलेपछि कोरोना भाइरसहरू सर्ने चान्स भएकोले होली खेलिसकेपछि राम्रोसँग शरीर सफा गरेर मात्रै सुत्नुहोला राति। दोस्त, भिडियो हेर्नुभएकोमा तपाईँलाई एकदम धेरै धेरै धन्यवाद छ।